दश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराण 4 वेदका रचयिता महर्षि वेदव्यासको यो पावन पुण्य तटमा छौँ अहिले हामी। यो हामी दृश्यमा देख्न सक्छौँ मादी र सेती अथवा शुक्ला महेन्द्रीको सङ्गम हो यो क्षेत्र। र व्यास गुफा हामी दृश्यमा देख्न सक्छौँ यतापट्टि छ र यही क्षेत्रमा चाहिँ भगवान वेदव्यासको जन्म भएको र यही ठाउँबाट 4 वेद 18 पुराण लेखेको धार्मिक किंवदन्तीहरूले बताइसकेका छन्। विभिन्न शास्त्रगत रूपमा पनि यसो अगाडि आइसकेको छ। यो पावन पुण्य तटमा आएर एकछिन बस्दा नै बडो दिव्य आनन्दको अनुभूति हुन्छ। यो निकै नै सुन्दर कञ्चन जल बगिरहेको छ यो मादी नदीको र सेती नदीको पनि सेतो चाहिँ जल प्रवाहित भइरहेको छ। यो निकै नै सुन्दर ठाउँमा यहाँहरू पनि आउन सक्नुहुन्छ र यहाँ आउने घुम्ने मात्रै होइन, यहाँ आएर ध्यान गर्न पनि सकिन्छ। यो तटमा बसेर महर्षि वेदव्यासले यो ठाउँमा ध्यान।